चुनावअघि लालपूर्जा नबाँड्न भूमि आयोगलाई निर्वाचन आयोगको निर्देशन। संविधान जोगाउने हो भने चोलेन्द्र शमशेर सर्वोच्च फर्कन मिल्दैन भन्दै रमण श्रेष्ठले भने। चोलेन्द्रले स्पष्टीकरणको मौकालाई दुरुपयोग गरे भन्दै वरिष्ठ अधिवक्ता शाक्यको धारणा। जय नेपाल हलको आँगन खोताल्दा भेटियो टुकुचा खोला। एक वर्षमा मूल्य वृद्धि दर दोब्बर। प्रहरी हौं भन्दै ठमेलमा 30 लाख लुटपाट, 3 जना पक्राउ। डेंगू रोकथाममा बालेन शाहले सुरु गरे 24 घण्टे हटलाइन र निशुल्क एम्बुलेन्स सेवा। पछिल्लो 24 घण्टामा नेपालमा 126 जनामा कोरोना संक्रमण पुष्टि, 137 जना संक्रमण मुक्त। पूर्व राजासँग मन कुडिएको छ भन्दै कमल थापाको भनाई। मुद्दा फिर्ताको निर्णयपछि विप्लव समूहले दियो सरकारलाई धन्यवाद। मैले अँगालो मारे प्रचण्डले ग्वाममा छुरी रोपे भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले मसल भएको अभिमन्यु हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको धारणा। तातो पानी र रसुवागढी नाका खुले। सुदर्शन थापा विरुद्ध पत्रकार सुजन श्रेष्ठले दिए प्रहरीमा उजुरी। नायक तथा कलाकार धीरजले 40 लाख माग्दा सुहानाको असन्तुष्टि। काभ्रेमा पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु। वर्ल्ड ट्रेड सेन्टरमा विज्ञापन गर्न नपाउने, महानगरले होर्डिङ बोर्ड पनि हटाउन नपाउने। केपी ओलीमाथि प्रचण्डको आरोप, म भ्रष्टाचार गर्दिन भन्ने अनि आफै भ्रष्टाचार मात्रै गर्ने। अब घर जग्गा कारोबार गर्न अनुमति लिनुपर्ने। अब फिजिकल सिम कार्ड बिनै मोबाइल चल्ने। शुक्रबारदेखि ग्राहकलाई ई सिम वितरण गर्ने निर्णय। सन्दीप लामिछानेमाथि अपहरणको मुद्दा पनि चल्न सक्ने। करको दायरा बढाउने काममा महानगरपालिकाले सहजीकरण गर्छ भन्दै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले भनिन्। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2079 साल भदौ 31 गते शुक्रबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 16 तारिक। आज असोज कृष्ण षष्ठी सप्तमी श्राद्ध यानि कि विश्व ओजोन तह बचाउ दिवस रहेको छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। डेंगू रोकथाममा बालेन शाहले 24 घण्टे हटलाइन र निशुल्क एम्बुलेन्स सेवा सुरु गरेको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले समुदायमा फैलिएको डेंगू रोग नियन्त्रण गर्न र सचेत फैलाउन पहल सुरु गरेको छ। समुदायमा फैलिएको डेंगू रोग नियन्त्रणका लागि महानगरले स्वास्थ्य परामर्श सहितको 24 घण्टे हटलाइन सेवा र निशुल्क एम्बुलेन्स सेवा सुरु गरेको महानगरका मेयर बालेन शाहले जानकारी दिएका छन्। मेयर शाहले फेसबुक मार्फत भनेका छन्, डेंगू जसरी समुदायमा फैलिएको छ त्यसको रोकथाम र नियन्त्रणका लागि अत्याधिक सचेतना र क्रियाशीलताको आवश्यकता भएको कुरा पनि हामी सबैले अनुभव गरेको कुरा हो। यसका लागि महानगर पहिलेदेखि नै महानगर जस्ता सक्रिय रहेको जानकारी गराउँदै भइरहेका कार्यक्रमहरूलाई थप विस्तार गर्दै नयाँ कार्यक्रमहरू पनि ल्याएर स्रोत तथा जनशक्तिको अधिकतम प्रयोग गरिरहेका छौँ। सेवाको जानकारी गराउँदै उनले भनेका छन्, डेंगूका संक्रमितहरूका लागि आजबाट 24 घण्टे हटलाइन सुरु गरेका छौँ। संक्रमित भए वा भएको आशंका लागेमा तपाईँले 1180मा कल गरेर स्वास्थ्य कर्मीहरूबाट नै परामर्श पाउन सक्नुहुनेछ। त्यस्तै आवश्यक भएमा 102मा कल गरेर महानगरको निशुल्क एम्बुलेन्स सेवा लिन सक्नुहुनेछ। यो सँगै डेंगू विरुद्धमा टोल टोल वा सामुदायिक रूपमा नै सक्रिय भएर लाग्न पनि हामी हार्दिक अपिल गर्दछौँ भन्दै बालेन शाहले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व सहकर्मी पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना गरेका छन्। माओवादी केन्द्र चितवनका नेता यमबहादुर परियारलाई पार्टी प्रवेश गराउँदै ओलीले आफूलाई प्रचण्डले पार्टीबाट निष्कासन गरेको प्रसङ्ग सुनाएका छन्। मैले प्रचण्डलाई आउनुस् मित्र, एकीकृत पार्टी बनाऊ, बलियो वामपन्थी आन्दोलन बनाऊ, समाजवादतर्फ अघि बढौँ भनेर अध्यक्ष बनाएर मेरो सिटको छेउमा राखेको थिएँ। मैले अँगालो हालेको थिएँ, हात मिलाएको मात्र होइन, ओलीले भनेका छन्। प्रचण्ड हात लुकाई लुकाई हिँड्थे, म अलिकति सचेत थिएँ, नभन्दै मैले अँगालो मारे, प्रचण्डले गुवाममै छुरी रोपे भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेका छन्। निर्देशक सुदर्शन थापा विरुद्ध पत्रकार सुजन श्रेष्ठले जाहेरी दिएका छन्। निर्देशक थापाले आफूमाथि गाली, बेइज्जती र धम्की दिएको भन्दै उनले प्रहरी विरुद्ध गौशालामा उजुरी दिएको स्रोतले जनाएको छ। थापा निर्देशित फिल्म सम्हालिन्छ कहिले मनले बक्स अफिसमा गरेको व्यापारको विषयमा श्रेष्ठले केही दिनदेखि लेखेको समाचारलाई लिएर यी दुई बीच तनाव उत्पन्न भइरहेको थियो। गत भदौ 20 गते थापाले समाचारको विषयलाई लिएर श्रेष्ठको कानको जालै फुटाइदिने भन्दै धम्की दिएको अडियो श्रेष्ठले सामाजिक सञ्जाल मार्फत सार्वजनिक समेत गरेका थिए। जाहेरीपछि शुक्रबार बिहान 11 बजे दुवैलाई छलफलका लागि प्रहरीले बोलाएको छ। काठमाडौँ महानगरपालिकाले हात्तीसार स्थित जय नेपाल हलको प्राङ्गणमा डोजर लगाएर टुकुचा खोला उत्खनन गरेको छ। महानगरपालिकाका अतिक्रमित क्षेत्र हटाउने अभियान सञ्चालन गरेको महानगरको टोली हिजो बिहिबार डोजर लिएर टुकुचा खोज्न निस्किएको थियो। महानगरले नक्सा अनुसार गरेको मार्किङका आधारमा डोजर चलाएर हाल परिसरमा 15 फिट खन्दा टुकुचा खोला भेटिएको छ भने नारायणहिटी दरबार क्षेत्रबाट निस्किएको टुकुचा खोला यस क्षेत्रमा गायब थियो। स्थानीय बासिन्दा र सम्पदा संरक्षणको क्षेत्रमा काम गर्दै आएकाहरूले टुकुचा खोला पुरेर घर बनाएको भन्दै टुकुचाको अतिक्रमण हटाउन माग गर्दै आएका थिए। दर्शक महानुभावहरू, त्यहाँको तस्बिर तपाईहरूले देखिरहनु भएको छ। पुरा भिडियो हेर्न चाहनुहुन्छ भने योभन्दा अगाडि हामीले एउटा भिडियो अपलोड गरेका छौँ, तपाईहरूले उक्त भिडियो हेर्न सक्नुहुनेछ। चीनतर्फका तातोपानी र रसुवागढी नाका सञ्चालनमा आएका छन्। दुवै नाका 1.5 महिनादेखि बन्द थिए। रसुवागढी नाका भएर बिहिबार बिहान 7वटा कन्टेनर नेपाल भित्रिएको छ भने तातोपानी नाकाबाट 2वटा कन्टेनर नेपाली भूमिमा प्रवेश गरेको छ। दर्शक महानुभावहरू, रसुवाका प्रमुख जिल्ला अधिकारी नवराज जोशीका अनुसार बिहिबार बिहान नाकाबाट 7वटा कन्टेनर नेपाल भन्सार यार्डमा आइपुगेका थिए भने थप 7वटा कन्टेनर आउने जानकारी चुनिया पक्षले गराएको उहाँले बताउनु भएको छ। यता तातोपानी नाकाबाट कति कन्टेनर दैनिक नेपाल भित्रिन्छन् भन्ने स्पष्ट जानकारी नआएको भन्सार कार्यालयले जनाएको छ। नेत्रविक्रम चन्द्र नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले मुद्दा फिर्ता लिने सरकारको निर्णयको स्वागत गरेको छ। भदौ 27 गते बसेको मन्त्री परिषद बैठकले मुद्दा खारेजी बारेमा निर्णय गरेको भन्दै सरकारलाई धन्यवाद पनि दिएको छ। मन्त्री परिषद बैठकले प्रशासनिक एवं अर्धन्यायिक प्रकृतिका मुद्दाहरूलाई यथाशीघ्र फर्छ्यौट गर्न र कानुन सम्मत अथवा कानुनसँग अन्तर्विरोध राख्ने मुद्दाको हकमा कानुनी व्यवस्था वा कानुन संशोधन गरी मुद्दा खारेज गर्ने निर्णय गरेको प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले बताएका छन्। सरकार र नेकपा बीच भएको सहमतिलाई कार्यान्वयन गर्न मन्त्री परिषदले गरेको उक्त निर्णयले 3 बुँदे सहमति कार्यान्वयनलाई गुणात्मक प्रदान गरेको छ भन्दै उनले भनेका छन्। यानि कि मुद्दा फिर्ताको निर्णयपछि विप्लव समूहले सरकारलाई धन्यवाद दिएको छ। घर जग्गा सम्बन्धी कारोबार गर्न अब अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था सरकारले गर्न लागेको छ। मालपोत ऐन 2034 संशोधन गर्दै सरकारले यस्तो व्यवस्था गर्न लागेको हो। सरकारले नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक नै जारी गरेर विभिन्न ऐन संशोधन गर्न लागेको छ। सरकारबाट सञ्चालन भएका क्षेत्रहरूको आर्थिक क्रियाकलाप पारदर्शी बनाउन ऐन संशोधन गर्न लागेको छ भने उक्त विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेको छ। अब राष्ट्रिय सभाले पारित गरेर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि यो लागू हुनेछ। यो ऐन लागू भएपछि नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको क्षेत्रमा सोही सूचनामा उल्लेख भएको क्षेत्रफल वा सीमाभन्दा बढीको घर जग्गा सम्बन्धी कारोबार गर्दा अनुमति लिनुपर्नेछ। घर जग्गा सम्बन्धी कारोबार भन्नाले कुनै पनि शुल्क लिई वा नलिई कसैको घर वा जग्गा खरिद वा बिक्री गर्न सहयोग गर्ने, त्यस्तो घर वा जग्गा खरिद बिक्री गर्ने व्यक्तिलाई परामर्श दिने वा सो विषयमा अन्य कुनै किसिमले कुनै सेवा उपलब्ध गराउने बुझ्नुपर्छ। घर जग्गा सम्बन्धी कारोबार गर्न अनुमतिका लागि निवेदन दिनुपर्नेछ। यस्तो निवेदन नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी तोकेको अधिकारी समक्ष दिनुपर्नेछ भन्दै बताइएको छ। नेपाल सरकारले नेपाल सरकार वा प्रदेश सरकारको अधिकारीलाई यस्तो व्यक्ति तोक्न सक्नेछ। यसरी लिएको इजाजत 5 वर्षसम्म कायम रहनेछ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, जबरजस्ती करणीको आरोप खेपिरहेका राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्ध अपहरण तथा शरीर बन्धकको कसुरमा समेत अनुसन्धान र मुद्दा दर्ता हुन सक्ने देखिएको छ। कानुन र सर्वोच्च अदालतकै नजिरले सन्दीपमाथि उक्त कसुर पनि आकर्षित हुन सक्ने सम्भावना बढाएको छ। धनुषाका एक बोर्डिङ स्कुलका सञ्चालक गणेश बहादुर श्रेष्ठको मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलामा नाबालिगलाई अभिभावक वा संरक्षकको मन्जुरी बिना नै कतै लगी जबरजस्ती करणी गरेमा जबरजस्ती करणी र अपहरण तथा शरीर बन्धक मुद्दामा सजाय पनि हुन सक्ने फैसला सुनाएको छ। 2078 माघ 24 गते गरिएको फैसला अनुसार अभियोजकले अपहरण तथा शरीर बन्धकको मुद्दा पनि अदालतमा ल्याएमा र ठहर भएमा जबरजस्ती करणी बाहेक अपहरण तथा शरीर बन्धक मुद्दामा पनि सजाय हुन सक्ने नजिर बनाएको छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, तपाईँहरूको यसबारेमा धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले महानगरले करको दायरा बढाउनको लागि खेल्नुपर्ने भूमिकामा सहजीकरण गर्न तयार रहेको बताएकी छन्। काठमाडौँमा ग्रिल तथा स्टिल व्यवसायी संघले बागमती अधिकार सम्पन्न सभ्यता एकीकृत समितिलाई सरसफाई औजार तथा बिरुवा सुरक्षा जाली हस्तान्तरण कार्यक्रममा बोल्दै उपप्रमुख डंगोलले व्यवसायीहरूलाई व्यवसाय दर्तामा समेत सहजीकरण गर्ने र करको दायरा बढाउने काममा सहजीकरण गर्ने बताएकी हुन्। उनले अहिले काठमाडौँ महानगरपालिकाभित्र व्यवसाय दर्ता नगरी सञ्चालनमा आएको गुनासो आइरहेको भन्दै करको दायराको विषय उपप्रमुखको अधिकार पनि भएकाले विशेष ध्यान दिने प्रतिबद्धता जनाइन्। उपप्रमुख डंगोलले महानगरमा व्यवसाय दर्ता गर्दा तथा करको विषयमा विभिन्न असहजता रहेको विषयमा व्यवसायी र महानगर बसेर छलफल गर्ने समेत बताएकी छन्। नेपाल टेलिकमले शुक्रबारदेखि यानि कि आजदेखि ग्राहकलाई निशुल्क ई सिम वितरण गर्ने निर्णय गरेको छ। ई सिम सपोर्ट गर्ने मोबाइल सेट भएका ग्राहकहरूले नयाँ प्रविधिको सिम प्रयोग गर्न सक्ने कम्पनीले जानकारी दिएको छ। हाल फिजिकल सिम प्रयोग गरिरहेका कम्पनीहरूका ग्राहकहरूको पोस्टपेड र प्रिपेड सिमलाई निशुल्क ई सिममा परिवर्तन गर्न सकिनेछ। त्यसैगरी नयाँ पोस्टपेड लिन चाहने ग्राहकलाई भने हालको बिक्री मूल्यमा ई सिम उपलब्ध गराइने कम्पनीका प्रवक्ता शोभन अधिकारीले जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू, ई सिम एक प्रकारको भर्चुअल अर्थात् इलेक्ट्रोनिक सिम हो। ई सिम उपलब्ध भएपछि अहिलेको जस्तो भौतिक रूपमा प्रयोग गरिने सिम कार्डको आवश्यकता पर्दैन। यसमा फोन गर्ने र डाटा चलाउने लगायतका विभिन्न कार्य पनि गर्न सकिन्छ। ई सिम प्रयोगमा आए पश्चात सिम कार्ड परिवर्तन गर्नुपर्ने आवश्यकता हुँदैन। मोबाइल सेट बाहेक ई सिमलाई अन्य डिभाइस तथा स्मार्ट वाच र शरीरमा पहिरन योग्य विभिन्न प्रकारका डिभाइसहरूमा समेत प्रयोग गर्न सकिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार गर्दैन र गर्न पनि दिन्न भन्ने साइनबोर्ड राखेर भ्रष्टाचार मात्रै गरेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित नेपाल उद्योग व्यापार महासंघको प्रथम केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन् र उनले तत्कालीन नेकपा सरकारका प्रधानमन्त्री रहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार गर्दैन र गर्न पनि दिन्न भन्ने साइनबोर्ड राखेर भ्रष्टाचार मात्रै गरेको आरोप लगाएका छन्। हामीले प्रधानमन्त्रीहरूले भन्ने गरेको कुरा सुनेका छौँ। म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने साइनबोर्ड टाँग्ने अनि त्यो साइनबोर्डभित्र भ्रष्टाचार बाहेक अरू पनि केही काम नगर्ने के कारणले यो भइरहेको छ भन्दै प्रचण्डले भनेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरको होर्डिङ बोर्डमा विज्ञापन बजाउन र काठमाडौँ महानगरले उक्त बोर्ड हटाउन पनि नपाइने भएको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज चन्द र महेन्द्रनाथ उपाध्यायको इजालसले बिहिबार अन्तिम आदेश दिएको श्रेष्ठदार ठगेन्द्र कटेलले जानकारी दिनुभएको छ। नवीकरण नभएकाले विज्ञापन बजाउन नपाउने र फैसलाको टुङ्गो नलगाउन्जेल महानगरले आफै बोर्ड पनि हटाउन नपाउने गरी अन्तरिम आदेश जारी गरेको हो, कटेलले हामीसँग भनेका छन्। उनका अनुसार कम्पनी आफैले नै उक्त बोर्ड हटाउन भनेको हो। काभ्रे प्लान्चोक काभ्रेमा पहिरोले पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। बेथानचोक गाउँपालिका 4 चलालमा बुधबार राति 1:30 बजे पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको हो। 2 जनाको घटनास्थलमा र 1 जनाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रे प्लान्चोकका प्रमुख प्रहरी उपरीक्षक एसपी चक्रराज जोशीले जानकारी दिनुभएको छ। एसपी जोशीका अनुसार 65 वर्षीय ठुलीमा तामाङको उपचारका क्रममा मृत्यु भएको भने उनका छोरा 44 वर्षीय मीरबहादुर तामाङ र छोरी 40 वर्षीय सावित्रा तामाङको घटनास्थलमै मृत्यु भएको हो। झरना थापाको नयाँ फिल्म भगवत गीतामा अभिनय गर्न धीरज मगरले 40 लाख रुपियाँ पारिश्रमिक मागेको कुरा स्वयं धीरजले स्वीकार गरिसकेका छन्। निर्माता सुनिल कुमार थापाले पनि आफूसँग त्यति रकम मागेको पुष्टि गरिसकेका छन्। फिल्मको नायिकामा सुहाना थापा हुनेछिन्। ए मेरो हजुर 4 पछि उनको यो अर्को होम प्रोडक्सनको फिल्म हो। विगतमा सुहानाले धीरजलाई राम्रो कलाकार रहेको भन्दै अन्तर्वार्तामा प्रशंसा पनि गरेकी थिइन्, तर आफ्नै घरको फिल्म खेल्न मगरले 40 लाख रुपियाँ पारिश्रमिक मागेपछि सुहानाले चित्त दुखाएकी छन्। आफूद्वारा आश्रित विपन्न बालबालिकाहरूलाई फिल्म ऐना झ्यालको पुतली हेराउन आयोजित जमघटमा सुहानालाई मिडियाले यस सन्दर्भमा प्रश्न गरेका थिए। जवाफमा सुहानाले धीरजलाई उहाँ राम्रो कलाकार हो भन्दै संक्षिप्त जवाफ समेत दिएकी थिइन्। एउटा प्रश्नको जवाफ अर्को आउनुलाई सुहाना धीरजप्रति असन्तुष्ट रहेको बुझ्न सकिन्छ। सुहानाको जवाफ र उनको बडी ल्याङ्ग्वेजले उनको चित्त दुखाएको बुझ्न सकिन्छ। निर्माता थापाले चाहिँ हिरो लिएर फिल्म बनाउने बताइरहेका छन् भने धीरजले चाहिँ आफूलाई फिल्म अप्रोच गरिएको तर स्क्रिप्ट नपाएको समेत बताएका छन्। भगवत गीता फिल्म दशैंपछि छायाङ्कनमा जाने तयारीमा रहेको छ।
निर्वाचन आयोगले राष्ट्रिय भूमि आयोगलाई लाल पूर्जा वितरणको काम रोक्न निर्देशन दिएको छ। बिहिबार आयोगले पत्र लेखेर जग्गा वितरण सम्बन्धी निवेदन लिने, जग्गा नाप जाँच गर्ने र जग्गाको निस्सा तथा लाल पूर्जा वितरणको काम रोक्न निर्देशन दिएको हो। आयोगले काम रोकेर त्यसबारेको जानकारी 2 दिनभित्र निर्वाचन आयोगलाई दिन पनि निर्देशन दिएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अब सर्वोच्च अदालत फर्किन नहुने बताएका छन्। उनले चोलेन्द्रलाई कुनै पनि पार्टीले बोक्न नहुने बताएका हुन्। बिहिबार प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिमा छलफलका लागि आएका उनले संविधान जोगाउने हो भने चोलेन्द्र सर्वोच्च अदालत फर्किन नहुने बताएका छन्। संविधान फाल्ने हो भने गरे हुन्छ, जोगाउने हो भने अदालत फर्किनु हुँदैन। यो संविधान जोगाउने कसरत हो। चोलेन्द्रको जम्मै फैसला हेर्ने हो भने संविधानलाई कसरी तोडमोड गरिएको छ थाहा हुन्छ भन्दै उहाँले बताउनु भएको छ। चालु आर्थिक वर्षको पहिलो महिना अर्थात् साउन महिनामा महँगी दोब्बरले बढेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउन महिनामा समग्र मुद्रास्फीति 8.26% पुगेको छ भने गत आर्थिक वर्षको यसै महिनामा मूल्य वृद्धि 4.35% मात्रै थियो। यस अवधिमा गैर खाद्य सेवा क्षेत्र र खाद्य तथा पेय पदार्थ उपसमूहको मूल्य वृद्धि दर दोब्बरले बढेको राष्ट्र बैंकले जनाएको छ। यानि कि गत वर्षभन्दा यो वर्षमा अथवा एक वर्षमा मूल्य वृद्धि दर दोब्बरले बढेको छ। प्रहरी हौ भन्दै ठमेलबाट 30 लाख रुपियाँ लुटपाट गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 3 जना युवाहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भोजपुरको रामप्रसाद राई गाउँपालिका एक घर भई हाल भक्तपुरको लोकन्थली बस्ने 29 वर्षीय योगेन्द्र तामाङ, सिन्धुलीको मरिन गाउँपालिका 3 घर भई हाल काठमाडौँको कपन बस्ने 30 वर्षीय देव लामा र रामेछापको सुनपाती गाउँपालिका 1 घर भई कपन बस्दै आएका 20 वर्षीय मिन बहादुर तितुङ रोहित रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कपनबाट बुधबार मोटरसाइकल सहित पक्राउ गरेको हो। दर्शक महानुभावहरू, उक्त तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 126 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3790 जनाको परीक्षणमा 126 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1674 जनाको PCR परीक्षण गर्दा 75 जना र 2116 जनाको एन्टिजेन परीक्षण गर्दा 51 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयको भनाइरहेको छ। यससँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2129 पुगेको छ भने पछिल्लो 24 घण्टामा 137 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले पूर्व राजाको विषयमा अब कुनै पनि टिक्का टिप्पणी नगर्ने बताएका छन्। उनले पूर्व राजा र राज संस्थाका कारण आफ्नो मन कुडिएको बताएका छन्। पार्टीको कार्यक्रममा सहभागी हुन आज राजविराज आएका अध्यक्ष थापाले पत्रकारसँग कुराकानी गर्दै लामो समयसम्म राजा र राज संस्थाप्रति आस्था र विश्वास राखेर काम गरे पनि अहिले मन कुडिएको बताएका छन्। पछिल्लो समयमा राजा, राज संस्था र राजाको सचिवालयको व्यवहारबाट मेरो मन कुडिएको छ, भाँचिएको छ उनले भने, तथापि त्यो संस्थाप्रति मेरो आस्था र विश्वास कायम छ। त्यो संस्था र राजाप्रतिको मायाको कारण अब सबै आरोप प्रत्यारोपबाट मुक्त भएर रहन चाहन्छु भन्दै उहाँले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दललाई मसल भएको अभिमन्यु र सत्तारूढ दलहरूलाई कागजको बाघको संज्ञा दिएका छन्। माओवादी केन्द्र चितवनमा नेता एमबहादुर परियार लगायतलाई पार्टी प्रवेश गराउँदै अध्यक्ष ओलीले एमालेलाई सहजै पराजित गर्न नसके पनि गठबन्धन गरेर अदालत गएर परमादेश जारी गरेको समेत बताएका छन्। भारतमा चक्रव्यूह तोडेर भित्र पस्न जानेको तर बाहिर निस्कन नजानेका कलिला अभिमन्युलाई कौरवका महारथीहरूले घेरेर हत्या गरेको प्रसङ्ग सुनाउँदै ओलीले भनेका थिए। वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूमाथि लागेको आरोपबारेमा स्पष्टीकरण दिन मौका दुरुपयोग गरेर आफूलाई विवादमा तान्न खोजेको बताएका छन्। महाभियोग सिफारिस समितिमा बयान दिने क्रममा जबराले नेपाल बार एसोसिएसनका पूर्व पदाधिकारी वरिष्ठ अधिवक्ताहरूमाथि लाञ्छना लगाएका थिए। सिफारिस समितिले चोलेन्द्रले नाम ल्याएका कानुन व्यवसायीलाई बिहिबार छलफलमा बोलाएको थियो। समितिमा उपस्थित भएका वरिष्ठ अधिवक्ता शाक्यले जबरा विरुद्ध नेपाल बारले गरेको आन्दोलनमा प्रतिबद्ध भएकै कारण आरोपित गरेको बताए। उनले भनेका छन्, महाभियोग स्पष्टीकरण दिन मौका दिएकोमा उहाँले त्यसलाई दुरुपयोग गरेर हामीलाई विवादमा तान्ने प्रयास गर्नुभएको छ, यो स्वीकार्य छैन भन्दै उहाँले बताउनु भएको हो। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।